भैरवा स्थित गौतमवुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटनको 2.5 वर्षपछि 4 एयरलाइन्सको अन्तर्राष्ट्रिय उडान। दर्शकवृन्द, समाचारमा स्वागत छ। व्यवसायीले जोड दिएको कुरा के छ भने Nepal Airlines, Thai Air Asia, Jazeera र फ्लाइ दुबईले उडान गर्ने निश्चित भएपछि व्यवसायमा आशा पलाए पनि विगत दोहोरिने आशंकाले ढुक्क भने छैनन्। भैरवामा भिसा सेन्टर, मेडिकल, श्रम कार्यालय, नेपालीका लागि ई भिसा र उडानको डाइरेक्ट कनेक्टिभिटी नभएका कारण विगतमा जजिरा र हिमालयन एयरलाइन्सले उडान बन्द गरेकाले आवश्यक सरकारी कार्यालय तत्काल सञ्चालनमा ल्याई अन्तर्राष्ट्रिय उडान नियमित र पर्याप्त संख्यामा हुनुपर्ने माग राखेका छन्। भैरवा स्थित गौतमवुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल एयरलाइन्स सहित चारवटा विमान कम्पनीले अन्तर्राष्ट्रिय उडान सुरु गरेपछि रूपन्देहीका पर्यटन व्यवसायमा आशा भने पलाएको छ। विमानस्थल उद्घाटन भएको 2.5 वर्षपछि Nepal Airlines, Thai Air Asia, Jazeera र फ्लाइ दुबईले उडान गर्ने निश्चित भएपछि व्यवसायमा आशा पलाए पनि विगत दोहोरिने आशंकाले ढुक्क भने छैनन्। रूपन्देहीमा भिसा सेन्टर, मेडिकल, श्रम कार्यालय, नेपालीका लागि ई भिसा र उडानको डाइरेक्ट कनेक्टिभिटी नभएका कारण विगतमा जजिरा र हिमालयन एयरलाइन्सले उडान बन्द गरेकाले विमानस्थलमा आवश्यक सरकारी कार्यालय तत्काल सञ्चालनमा ल्याउन व्यवसायीले जोरदार माग गरेका छन्। 2079 जेठ 2 गते उद्घाटन भएको विमानस्थलबाट जजिरा एयरलाइन्सले सोही दिन उडान गरे पनि विभिन्न कारण देखाउँदै पुस 6 देखि उडान रोकेको थियो। हिमालयन एयरलाइन्सले पनि केही उडान गरेर बन्द गरेको थियो। उडान नभएपछि व्यवसायीहरू आन्दोलित समेत भएका थिए। विमानस्थल उद्घाटन भएको 2.5 वर्षपछि Nepal Airlines, Thai Air Asia, Jazeera र फ्लाइ दुबईले उडान गर्ने निश्चित भएको छ। थाई एयर एसियाले कार्तिक 15 गते परीक्षण उडान र कार्तिक 23 गते हिजो व्यावसायिक उडान गरेको थियो। यो कम्पनीले अब साताको 2 उडान नियमित गर्ने विमानस्थलका प्रवक्ता विनोद कुमार राउतले बताएका छन्। शनिबार आज बिहान 7:30 बजे कुवेतबाट जजिरा एयरवेजको जहाज अवतरण भई 8:30 बजे फर्केको थियो। जजिराले साताको 3 दिन भैरवाबाट उडान गर्नेछ। आजै दिउँसो 12 बजे फ्लाइ दुबईको जहाज आएको थियो। फ्लाइ दुबईले हप्तामा 7 दिन उडान गर्नेछ। नेपाल एयरलाइन्सले पनि आजै भैरवाबाट उडान गरेको छ। नेपाल एयरलाइन्सको नियमित उडान तालिका अझै निश्चित नभएको विमानस्थलले जनाएको छ। 35 अर्ब 66 करोड लगानी भएको विमानस्थलबाट उद्घाटन भएको 2.5 वर्षमा नियमित अन्तर्राष्ट्रिय उडान हुन नसक्दा व्यवसायीहरू निराश भएका थिए। अन्तर्राष्ट्रिय उडानहरू नियमित र पर्याप्त नहुँदा विमानस्थल लक्षित गरी होटल र पर्यटन क्षेत्रमा निजी क्षेत्रले गरेको करिब 80 अर्ब रुपैयाँ लगानीका व्यवसाय जोखिम र सङ्कटमा परेको व्यवसायीहरूको गुनासो थियो। अहिले चारवटा विमान कम्पनीले उडान सुरु गर्नु सकारात्मक भएको बताउँदै यसलाई नियमित र पर्याप्त संख्यामा हुनुपर्ने व्यवसायीले माग राखेका छन्। विमानस्थल निर्माणमा जग्गाको मुआवजा सहित 35 अर्ब 66 करोड खर्च भएको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा 2071 माघ 1 गते शिलान्यास भएको गौतमवुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 2079 जेठ 2 गते उद्घाटन भई व्यावसायिक रूपमा सञ्चालनमा आएको थियो। सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले विगतमा पनि जजिरा र हिमालयन एयरलाइन्सले केही समय उडान गरेका तर यात्रु अभाव र अन्य कारण देखाउँदै उडान बन्द गरेको उदाहरण ताजै रहेकाले अब पनि ढुक्क हुन सक्ने अवस्था नभएकाले जोखिम अझै रहेको बताएका छन्। जजिरा र हिमालयनले उडान सुरु गर्दा हामी आशावादी भएकै हो, तर त्यो आशा धेरै दिन नटिकेको तितो यथार्थ ताजै छ, अध्यक्ष श्रेष्ठले भने। सरकारले एयरलाइन्स कम्पनीहरूलाई आकर्षित गरेको छ, यो स्वागत योग्य नै छ, तर विगत नदोहोरिने गरी उडानलाई निरन्तरता दिन विमानस्थल प्रयोग गरेर विदेश जानेहरूका लागि आवश्यक श्रम स्वीकृति, स्वास्थ्य परीक्षण लगायतका काम हुने सरकारी काज कार्यालयहरू तत्काल सञ्चालनमा ल्याउनुपर्छ। विमान कम्पनीलाई दिने घोषणा गरिएका छुट र सहुलियत समयमै दिनुपर्छ। पर्यटन व्यवसायी चन्द्रप्रकाश श्रेष्ठले काठमाडौँको व्यापारिक स्वार्थ र केन्द्रीकृत मानसिकताका कारण उद्घाटनको 2.5 वर्षसम्म भैरवाबाट अन्तर्राष्ट्रिय उडान नियमित र पर्याप्त हुन नसकेकाले अब सरकारले भैरवालाई न्याय गर्नुपर्ने बताएका छन्। विमानस्थललाई लक्षित गरेर निजी क्षेत्रले रूपन्देहीमा 5 तारेसहित ठूला होटल र पर्यटन क्षेत्रमा करिब 80 अर्ब लगानी गरेको थियो, तर 2.5 वर्षसम्म अन्तर्राष्ट्रिय उडान नहुँदा व्यवसायी धराशायी हुने अवस्थामा पुगेका छन्। श्रेष्ठले भने, भैरवाको विमानस्थललाई असफल बनाउन काठमाडौँका व्यवसायीले प्रभावशाली मिडियालाई समेत प्रयोग गरेर वातावरण बिगारे अनि विमान कम्पनीहरू आएनन्। सरकारले यो नोक्सान र व्यवसायीका पीडा बुझेर अब यहाँबाट उडान सुरु गरेका विमान कम्पनीलाई निरन्तरता दिन र थप कम्पनीलाई ल्याउन जरुरी छ। 32वटा निजी संघ संस्थाको साझा संस्था सिद्धार्थ सञ्जाल रूपन्देहीले विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित र पर्याप्त संख्यामा गराउन सरकारसँग माग गर्दै एक वर्षसम्म।
चरणबद्ध सडक आन्दोलन नै गरेको हुँदा सरकारले अन्तर्राष्ट्रिय एयरलाइन्स आकर्षित गरेको सञ्जालका अध्यक्ष अनिल गेवालीले बताएका छन्। निजी क्षेत्रको आन्दोलनको दबावले पनि अहिलेसम्म चारवटा विमान कम्पनीले उडान गर्ने भएका छन्। अब यसलाई निरन्तरता दिन सरकारले कुनै कसर बाँकी राख्न हुँदैन। अध्यक्ष गेवालीले भने, विगत नदोहोरियोस् भन्ने रूपन्देहीका व्यवसायीको माग हो। दोहोरिएको खण्डमा थेग्ने अवस्था छैन। अरबौं लगानी डुब्ने र व्यवसायीहरू संकटमा पर्ने निश्चित छ। टुर एन्ड ट्राभल व्यवसायी सञ्जय बजिमयले विमान कम्पनीलाई आकर्षित गरेर मात्र विमानस्थल दिगो रूपमा नचल्ने औल्याउँदै रूपन्देहीमा भिसा सेन्टर, मेडिकल, श्रम कार्यालय, नेपालीका लागि ई भिसा र उडानको डाइरेक्ट कनेक्टिभिटी जस्ता अति आवश्यक सरकारी कार्यालय तत्काल सञ्चालनमा ल्याउनु पर्ने सरकारलाई सुझाएका छन्। सरकारले विमान अवतरण, गृह आश्रय, पार्किङ, सञ्चार तथा उड्डयन सहायता शुल्क र सुरक्षा शुल्कमा 100% छुट दिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पका रूपमा सञ्चालन गरिएको यो विमानस्थलमा दैनिक 30 देखि 40 वटासम्म उडान गर्न सक्ने क्षमता छ।